हेलो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा चाहिँ हामी चाहिँ आफ्नै जङ्गलमा गएर इन्जोय गर्नेछौँ है। आफ्नै जङ्गल भने पनि यो सबै केराघारीको जङ्गल हो। केराघारीको जङ्गलमा चाहिँ इन्जोय गर्नेछौँ है। त्यो हो, यही केराको आज हामीले सानो सेट बनाउँछौँ, घर बनाउनेछौँ है, सेल्टर बनाउँछौँ। त्यहाँनिर चाहिँ गएर आज हामीले चाहिँ दुईवटा चिकनलाई चाहिँ होइन ग्रिलिङ गरेर खानेछौँ है। ओके होइन साथीहरू, दुईवटा चिकन खाने कि एउटा मात्रै खाने हो?
दुइटै खाने।
ओके, हेरेर इन्जोय गर्नु होला। The blog of extreme Baghjhada यदि नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरेर इन्जोय गर्नु होला। आज चाहिँ हामी जङ्गल गएनौँ होइन, किनभने यतिखेर चाहिँ हेभी रेन भएको भएकै छ अनि जङ्गलमा चिसो दाउराहरू छ, त्यही भएर चाहिँ आफ्नै गार्डनको जङ्गलमा आएर चाहिँ इन्जोय गर्दैछौँ। ओके, इन्जोय है त। ल let's go केटाहरू, आफ्नो टास्कमा जाने केटाहरू, कोही बाँस काट्ने, कोही केराको पात काट्ने, कोही ड्रम बनाउने।
enjoy लागौँ लागौँ। ओके।
ओके, इन्जोय है त। आज चाहिँ हाम्रो बारीको बाँस, यो चाहिँ यस्तो खालको पहेँलो खालको हुन्छ, यसको चाहिँ यो चाहिँ डेकोरेसनमा टक्क युज हुने गर्छ है। यता पनि यसको रेसा यहाँनिर ग्रिन येल्लो छ यता साइड साइडमा। अनि यो बाँस चाहिँ स्पेसली फर डेकोरेसनको लागि हो। यही चिजहरू चाहिँ आज काट्नुपर्ने छ, अलिकति छाट्नुपर्ने छ। आज हामी बस्नेछौँ यो केराघारीमा है। यहाँनिर चाहिँ हामीले एउटा मजाले बनाउनेछौँ केराकै पत्ताको सानो एउटा गोठ। अनि हाम्रो गार्डनमा चाहिँ है यस्तरी लडिरहेको हुन्छ केराहरू पाकेर है। अनि त्यहाँ माथि पनि छ एउटा मजाको पाकिसकेको छ। र यहाँनिर चाहिँ चराहरूको लागि चाहिँ स्पेसली राखेको थियौँ हामीले, चराले आधीभन्दा धेरै खाइसकेको छ। अनि फलहरू पनि जो थुप्रो छ भनौँ न है, मजाले लागिरहेछ। अब ठ्याक्कै यहाँ बनाउनु पर्ने छ हामीले यस्तै आकारको घर।
त्यो त हल्लिनु थाल्यो त अनि भूकम्प आइहाल्यो त हल्लिनु थाल्यो त केटो त।
कसलाई यसलाई
अँ यसलाई पनि हो,
तँलाई के झुसले लाग्यो अरे?
लागेको छैन दाइ,
अनि कहाँ रुखमा अडेसा लगाएर बसेको त अनि?
त्यसलाई भूकम्प आइसक्यो त अनि कहाँ
भूकम्प आयो तँलाई?
आएको छैन दाइ,
किन भुइँचा लगाएको तँलाई?
म हल्लेको का हो र सम्मानी पृथ्वी नै हल्लिएकै।
अलि अलि आइरहेछ।
यसको पनि बिजोग भएछ है। यो चाहिँ यसको फलै ठुलो भएर चाहिँ बोटले थाम्न नसकेर चाहिँ खालको टोचन लाउनु पर्दैछ। र केराघारीमा चाहिँ हामीले अब यहाँ बनाउनु पर्ने छ ट्याक्क स्पेस हेरेर।
बोल्नु न त्यो अलिक यस्तो उयो भयो, त्यो अलिक सुन्नु
पानी झऱ्यो भने सुतिराख ल त चाहिँ, सुत सुत, त त्यहीँ बस बरु, त त्यहीँ ठिक छस्, सुत। के भयो ऊ त्यहाँ बस्दै गर्दा गर, माथि चाहिँ के हो त?
हजुर।
ऊ त्यहाँ बस गर जा। यहाँ सट्ट बाँडेर यसको वरिपरि बनाउनुपर्छ हामीले मजाले। यो चाहिँ हाम्रो केभ हुन्छ यहाँनिर चाहिँ ट्याक्कै लाएर। यसलाई चाहिँ हामीले चाहिँ आउटर कभर बनाएर चाहिँ होइन फिट गर्ने है। यसपालि चाहिँ अलिकति हामीले अर्कै टाइपले चाहिँ दिउँ भनेर चाहिँ है। दुईवटा हुन्छ लगभग हामीलाई। यत्रो हुन्छ ढ्याप्प ढाक्छ। म्यानेजर यहाँ आइज है, ठिक छ यतिको। यहाँभित्र ढ्याप्प लाउने होइन, अनि यसैलाई नै माथिबाट क्लोज हानिदिनु क्या, झ्यापी झ्यापी क्या, दुईवटा यहाँनिर पोल गाडेर क्या। ल हान्नु मजाले अलिक हेरेर चाहिँ तल तलको चाहिँ
त्यसलाई अलिकता छर्दै अलिकता।
मिला त त्यहाँ मजाले। मजाको सेड भयो अहिले चाहिँ। ल दामी भयो त अन्त। ल के गर्छ यसले, धेर गाड्नु पर्दैन है। इँटा त त्यतिकै गाडिनु पर्ने हौ।
सबैले राख्ने कि।
कुम्फूको पावर बल्ल बल्ल देखायो कुम्फू होस्टेलको हिरोले यार, होइन? यो हो नि त, यो आमा कराटे खेलाउनु पर्ने रहेछ ल।
अब सकिँदैन दुखो हात।
ए जोस आएको त नहुने रहेछ केटा त यार।
अहिले केटीले भन्दा होला म त जस्तो एउटा औँलाले भाँच्दिन्छु। त्यो त केटीले भन्दा होला कि एउटा औँलाले भाँचिदिन्छु यस्तो प्याट्ट गरेर।
लडी लडी भाँच्छ नि उसले त नि, बाफ्रे खतरा छ हिरो ल। वाउ, हाम्रो वार्म सेल्टर चाहिँ बन्यो तातो हाम्रो। आज चाहिँ हामीले केराकै गोठ बनायौँ यहाँनिर चाहिँ। त्यसको बादमा नेचुरल चिजहरूबाट चाहिँ हाम्रो मजाले यहाँनिर चाहिँ सोफा पनि हाम्रो यही हुन्छ पराले। अनि त्यसको बादमा आउटर चाहिँ फेरि यस्तो दामी बनेको छ है, चट्ट गोठ बनिसकेको छ यहाँ। घर बनाइदिएर त आरामसे आएर सुत्दो रहेछ करिया, मुदुर मुस्कान दिँदै सुत्छस् गोठमा।
हुन्छ।
मुला त मजा आएको छ हेर्दै। के अरे फेरि
केटी भाइ हाँस्दिएको, केटी भाइ पनि उठ्दिएको,
अनि हाँस्नु परेन दाजु,
किन दावाले एक्लै हान्दैछ भनेर क्या तँलाई पनि दिन्छ दावाले। Diamond, blue diamond,
यत्रो यत्रो डायमन्ड
diamond tension नमान। ल दागोती देऊ।
सुत सुत सुत, केही भन्दिनँ म, सुत सुतिबस्ने त यहाँ सुत अब 24 घन्टा ल। तँलाई म भोलि मात्रै उठाउनु आउँछु यहाँनिर।
मजा आउने रहेछ यार यहाँ त। फेरि अलि ल्याङ ल्याङ नगरे। ए मलाई त खाएपछि झन् मलाई नै ल्याङ ल्याङ गर्छ यार। लाउँछ यो न म यो मातेको बेला सुटमा आउनु।
यता
ए जातेर बुढीको ओछ्यान लगाएमा एक कुरी मलाई
ए।
कति चाहिँ खान्छस् हौ साठीको यार।
यो चाहिँ एउटा हाम्रो रमाइलो मोमेन्टम हुनेछ। के हुनेछ अरे?
रमाइलो मोमेन्ट।
मोमेन्टम।
मोमेन्टम
60को लागि जहिले तहिले रमाइलो नै हो। र आज चाहिँ हामीले होइन जङ्गल गइन, आज हाम्रै घरको बगैँचाको जङ्गलमा आज हामीले चाहिँ यसरी कुक गरेर खाँदैछौँ होइन। दुईवटा चिकनलाई चाहिँ आज हामीले चाहिँ यसमा चाहिँ हामीले होइन ग्रिल गर्ने भयौँ यो फायरमा, ओपन फायरमा। त्यसको बादमा हामी यहाँ मजाको सेट बनाइसकेको छौँ। कुखुराले पनि छेरेको हो कि के हो होइन, मजाको सेट छ। यो चाहिँ अब यही बनानाको लिफहरूबाट चाहिँ हामीले मजाले बनाएको छौँ। अब यो चाहिँ हामीले केडी भाइको लागि चाहिँ बनाइदिएको। यो साठीको खाएर खाएर ल्याटाप्याटै भएर चाहिँ लड्छ होइन। अनि यहीँ सुत्छ यो 24 घन्टा होइन। तर खानु चाहिँ उठ भाइ, सुते पनि त्यही हो। तपाईँहरू सबजनाले इन्जोय गर्नुहुँदैछ होला है त। ओके, इन्जोय है त, इन्जोय।
इन्जोय। मान्दै उता
सक्छस् पछाडि देखा।
ह्याङमा।
के गर्छ कुकुर बिरालो जस्तो दुईजना?
मलाई मात्र कति छिन।
मोटुले थिचेर आन्द्रा भुँडी निकाल्दैन है भाइ, तेरो नचला है मोटुलाई।
दावा भर्सेस केडी अहिले चलिरहेको रुममा फाइट जित्नु आँटेको छ दावा डनले। केडीलाई त पुरै ल केडी भर्सेस दावा। ल दावाले तलास गरिसक्यो। ल दावाले थिचिसक्यो, अहिलेसम्म दावाले माथि छ, अहिलेसम्म केडी चाहिँ फ्याट फ्याट भइरहेको छ। ल केडी हारे हारे जस्तो छ, केडीलाई अहिले ए हारे हारो जस्तो छ केडी भाइ।
ओइ पात्ने चाहिँ नपाते।
ल केडी हारो समाप्त, गेम ओभर।
लै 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 चिन्न नानी चिन्न ल ल ल ल ल ल।
ल लु उल्टै लु दावालाई ए के अरे केडीलाई त उल्टै सुताए जस्तो छ, लै लै बाबु गरेर। ल यस्तो पनि हुँदो रहेछ। ल केडीलाई त हल्लिनु पनि दिएको छैन दावा डनले। अब
उयो टोक्छस् बोक्सी हो कि क्या?
किन हाँसेको मुदुर मुस्काउँदै त?
यसले तरुनी सम्झिन्छ अरे मलाई खालि।
ए हो, किन तरुण सम्झेको?
है यसको तरुनीको याद आयो अरे जलपरीको।
नचले के अरे सक्ने चाहिँ भने तँलाई अहिले आन्द्रा निकाल्दैन, तेरो अहिले गु निकाल्दैन फेरि।
तेरी क्या साला
देखिस्।
हो कि क्या?
हो के अरे
कुकुर बिरालो जस्तै यिनीहरू जहिले पनि चलिरहेको हुन्छ कि यहाँनिर। होइन त्यसको घर भित्किन्छ क्या अहिले फेरि, त्यो त्यहीँ सुत्नुपर्छ 24 घन्टा, छोडिदेऊ।
लै लै नानी चिन्न।
ल अब चाहिँ मजाको पानी तात्यो है साथीहरू।
कडा हुँदैन यसले।
पानी तातेपछि अब यो तातो पानीमा यसलाई चोबाल्नुपर्छ। ल
ए त दाइ
होइन बिचरा,
यसको रक्सी उतार्नुपर्छ आज चाहिँ।
हुँदैन हौ दाजु,
तेरो 3 पानी यही तातो पानीले उतार्ने अब।
हुँदैन दाजु,
हुन्छ, कसरी हुँदैन अब हेरे।
होइन चिसो पानीमा चाहिँ लगेर चबाल्नुपर्छ।
ए हो, तातोमा हालिदिउँ नि त्यसको टाउकोमा एकपल्ट।
होइन तातोमा हाल्नु हुँदैन, फेरि कटप्पा हुन्छ के।
होइन दाजु,
कटप्पै बनाउनु त्यसलाई आज। यसको हेयर कटिङ पनि गरिदिनुपर्छ ल आज, 80 इयर्सको ओल्ड म्यान जस्तो।
ल ल ल ल ल।
ल केटाहरू मसला आइसकेको छ, त्यो पनि पिल्सिसक्यो है।
हजुर।
ल चट्टै रेडी भयो। यसले चाहिँ यस्तो रुचाउँदो रहेछ है यो बारुली कम्मर हेर न भने जस्तै। हाम्रो सेट पनि यहाँ मजाले अब चाहिँ यसले जाडो भएर आगो ताप्दै बसिरहेको छ यहाँनिर चाहिँ, पराल ओछ्याएर मजाले। तँलाई त के ससुराली घर गए जस्तो लाग्यो हँ?
होइन दाइ,
तँ बेसरी बुढी खोज्दैछ अरे त हो।
होइन दाइ,
तँलाई खोज्नुको लागि अब माने हामी जाँदैछौँ बुझिस्। को छ अरे कहाँको आमाले भाइ?
खै छ अरे बाख्री, कुन बाख्री हो?
अँ यसले बेसरी बुढी खोज्दैछ है साथीहरू। ल है के भन्नुपर्ने तपाईँहरूले, ल है यसलाई सुझाव दिनु पर्यो के गर्नुपर्ने।
होइन होइन दाइ, होइन।
ल भाइ मातेपछि बेसरी बुढी खोज्छ अरे यसले, आफै बुझिहाल्नु होला है के गर्नु खोजेको हाम्रो केटी भाइले।
कमेन्टमा सल्लाह दिनुहोस्।
यस्तो मजाले बसिरहेको छ फेरि गुँडभित्र क्या यो चाहिँ फेरि।
कस्तो देखाउनु भएको रे?
अब भने यो तयार भयो। अब हामीले चाहिँ यसलाई फुल चिकनमा चाहिँ मजाले यसलाई चाहिँ मेरिनेट सम्झिनु पऱ्यो है। टक्कसँगले अघि हामीले यो गरेको थियौँ, त्यसमा चाहिँ यस्तो हाल्नु पऱ्यो मजाले। मिठो कलर निस्क्यो त्यो। एउटा चिकन रेडी भयो, अब अर्को चिकनको पालो। यो चाहिँ स्वादिष्ट हुने पऱ्यो वास्तवमा। वाकईमा भन्नुपर्दा चाहिँ उब्राल पाब्राललाई चाहिँ सब भित्रतिर हालिदिनुपर्छ। ल, दुइटै चिकन रेडी भयो। अब यसलाई हामीले टिनमा मजाले टक्क इनसाइड लगाएर चाहिँ वरिपरिदेखि आगो दन्काउने हो, मजा आउने। ल ओके, सलिड भयो। यसलाई हामीले 10 देखि 15 मिनटसम्म चाहिँ यसरी नै राख्नेछौँ मजाले। त्यसको बादमा फेरि हामीले आगोमा हाल्नेछौँ। अलिकति अगाडि, अलिक अगाडि न, अँ त्यहाँ नै गर्नुहोस्,
ठिक हुन्छ।
ठिक्क हुन्छ। थोक्दै अर्को त्यसमा मजाले।
हाम्रो अब रेडी भयो ग्रिल। अब चट्ट यो उठाउने, यसरी सर्र हालिदिने अलिकति, अनि यो पनि सर्र हालिदिने।
ल, अब भने हाम्रो रेडी भयो।
रेडी भयो।
अब चाहिँ भरपुर यसलाई फेरि आगोको दनदनाहट दिनुपर्ने छ यहाँदेखि, अनि मात्रै हाम्रो हुन्छ, फेरि मजाले पाक्छ। यस्तै राख्नु, यस्तै ट्याक्कै। यसको वरिपरि घेर्ने कार्यक्रम भइरहेछ, मजाले दाउरा चाहिँ भ्याओस् भनेर। यता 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 पनि लानुहोस्, वरिपरि दाउरा लानुहोस्। यस्तो हिट चाहिँ चारैतिरदेखि भेटोस् क्या यसलाई।
यसको टेस्टिङ चाहिँ बाँकी नै छ है। मजाले टेस्टिङ हाल्नु, चराहरूले चाहिँ पुरा टेस्टिङ गरिसक्यो हाम्रो। यसको हिट एब्जर्ब गरेर चाहिँ भित्र चाहिँ आधी चाहिँ पाकिसकेको छ एकदम मजाले। त्यसमा केटाहरू जाडो हो भनेर हामी दुईजना केटाहरू चाहिँ यहाँ रुङ्दै पकाइरहेको छ केटाहरू। पकायो केटा मजाले।
ओके। भए पनि मन चाहिँ कल कल गाइँदैन ले।
ज्यान चाहिँ कालो भयो भने सुरु गर त।
बिहान चाहिँ कालो भए पनि मन चाहिँ कल कल पानी छ। लैभरि लै लैभरि लै।
लै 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 भरि लै लै भरि लै भन्न। बिन्दास केटाहरू गोठको अगाडि मजाले केटाहरूले सेकाइरहेछ। चेक हान्दै गर्नुपर्छ बिचबिचमा, नभए डढ्ने सम्भावना हुन्छ। फेरि बिस्तारो गर है, मनरङ्ग झारेर फेरि बिजोग बनाउला है भाइ। फेरि आमा डढै कि हौ। वाह आमा क्या स्वाद भएछ, के दामी भएछ। यसलाई यस्तो समातेर यस्तो रोटेसन हान्दै यता यस्तो रोटेसन हान यस्तो। अझै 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 एक रोटेसन चाहिँ भयो है। यस्तो दामी भइसकेको छ कि आमा मुटुले रोटेसन हानिसक्यौ।
निस्क्यो।
ओके, छोपछाप गरिदिउ त्यसलाई। अब ढाक्नु एकछिन, अब 10 मिनट त्यसलाई ढाक्ने हो, छ्याप्प पाक्छ। अर्कोपट्टिको हालत के छ, यतापट्टि चाहिँ अलिक डढे डढे जस्तो लाग्दैछ म।
डढेछ
ओ my God, हेर यतापट्टिको चाहिँ यो टिन अलिकति यस्तो यस्तो गरेर सिङ्गाले, हो त्यसले भेटेछ नि त्यसलाई चाहिँ हो यति गरिदिने।
भित्र।
पाकिसकेको छ के भयो भने खाऊ न।
ओहो
अर्ग्यानिक कोलाको केही कमी छ तिम्रो दाइको गार्डनमा?
छैन।
दिल गार्डन गार्डन भन्छ नि, यही हो। या अर्ग्यानिक कोला
अझ एउटा खाइदियो।
कस्तो भएछ, मिठो भएछ?
यहाँ पनि छ, यो पनि हानिदेऊ ल।
ल साथीहरू
मैले तिमीलाई चुडेर दिएँ ल हौ प्रिय, तिम्रो लागि भनेर।
धन्यवाद। प्रिय फुल, प्रिय तिम्रो लागि फुल दिन्छु भन्दा भन्दै पाकेको कोला दिए।
खै म तपाईँलाई त
यस्तो हो, प्रिय तिमी फुल भए म हाँगा भन त।
प्रिय तिमी फुल भए म तिमी भैँसे भए म राँगा।
होइन हौ, प्रिय तिमी फुल भए म हाँगा, प्रिय तिमी स्वर्गकी अप्सरा भए म धरतीको बोका भन त।
प्रिय
धरतीको बोका तिमी?
हो।
ल यहाँ दामी हुँदैछ, यहाँ खुवाइ खुवाइ हुँदैछ है, दामी पाक्यो।
म चाहिँ परेर नागा दाइ।
आमामा ऊ त्यसलाई धरतीको बोका भनेर तोरिस है तिमीसँग हेर त है।
हो, एक नम्बरको।
त्यो चाहिँ होला धरतीको बोका त नि।
म राँगा परे दाइ।
ल हाम्रो गार्डनमा चाहिँ किनेर खानै पर्दैन यस्तो चाहिँ पुरा है। चराहरू चाहिँ पुरा इन्जोय गरिरहेको छ, थरी थरीको चराहरू आएर है।
मोटो मोटो मोटो।
के गर्छ यो?
बोटमै पाएको कोला चाहिँ ओभरै मिठो हुन्छ क्या।
सबैले खाए, म चाहिँ पुरै लिने भएँ। अब मजा आउने भयो ल है। म चाहिँ लागेको अब भागेको म त कोला त यसरी भाग्नेको लिएर।
खाना कहाँ लिएर भागेको फेरि? ए उता अब चाहिँ लगभग पाकिसक्यो। यसलाई हामीले आगो मारेर चाहिँ यतैतिर बस्छ। ल दौरा पनि त मोटो परिया। डढेर त नमस्कार भएछ त हौ, ओभरै पाकेछ यार।
ओभर पाकेको छ। यो त ओभरै पाकेको रहेछ हौ दाजु।
यो मात्रै चुवाक भएछ,
यो चाहिँ राम्रो भएछ।
यस्तो चुवाक भयो कि पुच्छो मात्रै सबै पाक्दो रहेछ भित्रदेखि। खुट्टा चाहिँ सबै ल्याङफ्याङ भयो डढेर बोसो चुहेर। ओके, अब यसलाई सुरु गरौँ है त।
खतरा हो।
यस्तो मजाले पाकेको छ है। हातले फाङफुङ बना त्यो छुरीले, छुरी चाहिँदैन, यस्तो मजाले पाकेको छ अरे। अन्त यो बल्ल चाहिँ हाम्रो मिल रेडी भएको छ। यहाँनिर चाहिँ सुपर सलिड खालको, अनि यसमाथि फेरि यस्तो दामी अचार छ कि वाउ टाइपको, सर्लक्क चोबेर खाँदा चाहिँ कस्तो दामी हुन्छ होला। अब हामी ढिलो नगरिकन हाम्रो घरमा बसेर खानेछौँ। मालिक,
हजुर दाजु,
हाम्रो मालिक चाहिँ आज सुतेरै बिताएको छ है। मालिक साहब खाना रेडी भयो,
हुन्छ दाजु।
लकडा घरमा हिँड है बसेर खाउँ अब चाहिँ।
ल छोडो केटा हो अब चाहिँ ल्याइयो ल्याइयो।
ओके ओके,
ओके साथीहरू, अब हाम्रो परिवार बसिसकेको छौँ घरमा।
बसिसकेको छौँ
बसी बसेको
आज के घारीमा हामी?
हामी
कोला गाडी
कोला गाडीमा आज।
जङ्गल गाडीमा,
केरा घारीमा है, सपनीमा देखे तिमीलाई
हजुर, गाडीमा
बागजोडाको
आज
केरा घारीमा भन न,
केरा गाडीमा,
केरा गाडीमा,
बागजोडाको।
केरा गाडीमा।
केरा गाडीमा।
ओके, अब यसमा उयो गर,
ल
अट्याक सिसी।
सिसी गर, मजा
दावा।
भयो।
ल
ओके ल लिउँ ल अब लु
ल ल उठाओ।
ओके, ल ल्याउँ ल्याउँ।
दाहिनेबाट चोबाउँ त सबैले अचारमा
ए म चाहिँ
ल
छु।
यसरी चोबाउनु रहेछ क्या। ल okay, are you ready guys?
Ready.
Ready, 1 2 3 go.
Go.
ल है,
दामी
अचार चाहिँ है
बबाल हो अचार चाहिँ।
अरू कुरा त त्यस्तै हो साथीहरू, तर भन्छ नि हैन,
त्यो हान्द यो हान्दा दामी छ हौ, पुरै उठाएर हान्दै त।
हो चोबेर हान्दै हाँस्दै ल हाँस्दै ल दियो दियो। रियाक्सन त खतरा आयो यसलाई।
रक्सीको साटो यो खाने हो।
हो यो खाने
गुड गुड स्याबास केटा हो।
चोप्दै
झन्डै माऱ्यो यार, पिरोले नाकमै पुऱ्यायो, नाकमै पुऱ्यायो यार पिरोले। आम्मामा। तर अचार चाहिँ भएको चाहिँ बिस्तारै खानुपर्छ, तर मिठो गरेर।
फेरि के सोध्दैछ हान्न
हजुर हान्दैछु दाजु,
तैँले त यो पो खा भने त मैले। अब कुखुरा के खाने अरे?
हान्छु दाइ।
डायमन्ड
डायमन्ड हान्ने हो।
मच्छरले पनि टोक्नु थाल्छ यार पछाडिबाट।
दामी।
अब हामीले अहिले चाहिँ एउटा खाइसकेको छौँ चिकन, अर्को पनि बाँकी छ है केटा हो।
हो यसरी खानुपर्छ, हान्दै हो।
60 किङले बल्ल बल्ल अहिले खायो।
उठ्दैछ।
दिनभरि लडी लडाइ थियो यसको, खालि 60को रक्सी मात्रै खाएर खाएर हुन्छ। हुन्छ कि हुँदैन केटाहरू हौ?
हो
ल
यसलाई जबरजस्ती कोच। यो हो नि त। अरे खाँदो रहेछ त हौ। स्याबास।
मोटो हान हान मोटो हान हान गरे हान भाइ।
ओइ दुईजनाको कम्पिटिसन चल्यो त भाइ।
त्यो त यहाँ कम्पिटिसन चलाइदिनु खोज्दैछु कि।
आम्बो
ल याला ल सुरा सुरा
ताल ताल सुरा सुरा
पारा ल्याउँछ यसले।
पारा ल्याउँछ जान्छ के हो
हो रक्सीको साटो यस्तो मात्रै खानुपर्छ। गुड स्याबास। बाटो हान्दै त कसरी हान्दैछस् केटी?
दे त।
स्याबास, रक्सीको तालमा खाए जस्तो।
यसरी खाने हो क्या?
हेरे यता गुरु, तेरो गुरुलाई देखिस्।
हाल त होइन।
म हालिदिन्छु छोडा, यसलाई त म हालिदिइहाल्छु नि। सर पख्न हो लु हान त ल। रियाक्सन हो मा कसम।
ल अब यो खाइसकेर केटी भाइ यहीँ सुत ल,
हान्दै ल
केटी भाइलाई नै सुताइदिनु आज।
यहीँ सुत्छ। आज 24 घन्टा चाहिँ यसको यहीँ हुन्छ, यही गोठमा यसले सर्भाइभ गर्छ रातभरि।
बस।
मोटु सबले छोडेर जाउँ ल यसलाई।
ल
अचारमा चोप्दै खाने हो केटाहरू ल। आम्बो
यस्तरी चबाउने क्या।
सलिड जस्तो भयो त यार, यति मिठो भयो कि।
पानी पनि खानुपर्छ। हान्दै हान।
आज दह्रो भोक लागेको छ है केटा।
आजको चिकन हन्टिङमा चाहिँ दुईजनाले चाहिँ साँच्चै नै ओभरै है। आज यसले मुटुलाई पनि जितेको छ। गुड स्याबास। रक्सीमा मात्रै जहिले जित्ने होइन, यस्तोमा पनि जित्ने हो। यो हिजोदेखिको लडिरहेको थियो बिस्तारामा होइन, हिजोदेखिको चाहिँ यसले भात खाएको छैन, किनभने हिजो दिउँसोदेखि रक्सी खाएको, अनि बेलुका गयो पर्लाङ्गे सुत्यो, अनि बिहान उठ्यो, बिहान रक्सी खाएर फेरि आएको थियो, अनि त्यहाँदेखि भात खाएको छैन सर हिजो।
अहिले म
हो कि भन्दा नढाट त होइन भन्दा हो।
हो दाइ।
आज त्यही भएर चाहिँ अहिले मोटु भाइलाई पनि जित्यो हेर्नु। मोटु भाइ हिपी भुर्रे भन्थ्यो यसलाई,
पिप पिप हुर्रे कन्ड भाइ।
विनर कस्तो भाइ है। गुड स्याबास।
ल साथी हो, आज चाहिँ सकिएको अवस्था छ। आज जोड
ओके, फुलफिल भयो है, रमाइलो भयो। आजको ग्रिलिङ चिकनमा पनि जे होस् दामी भयो।
खान
इन्डिङ सर्ट हो फेरि अझै रलपल अचारमा साँधेर यत्तिको चाहिँ खाएको हुनुपर्छ है। स्याबास। यत्तिको चाहिँ खान भाइ, अनि त्यहाँबाट चाहिँ स्याबास दिन्छ जहिले पनि।
खाँदै खाँदैन त्यो।
यता हेर्दै त उदो मुन्टे गरेर खानु हुँदैन। याहु भन्दै अब भन्दै त भुँडी देखाइदियो अब तेरो भुँडी हेर्छु म, भुँडी चेक गर्छु एकपल्ट। नउठ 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 नउठ, भुँडी चेक गर्छु एकपल्ट त उस्केको छ कि छैन। अह करङै छ अझै त, अझै उस्केको छैन। अझै खान्छस्? अझै खाने?
भयो दाइ।
फुलफिल भयो सबैजना टन्नै।
इनफ।
ल ओके साथीहरू, आज चाहिँ हामीले है यो केरा घारीमा आएर चाहिँ यस्तो खालको केराकै गोठ बनायौँ हामीले, जस मजाले। अनि पानी पनि पर्दै थियो र चाहिँ हामीले यस्तो बनाएको थियौँ है। यहाँ मजाले यस्तो दामीको कभर भएको छ, अनि होल नाइट पनि यसरी बस्न सकिन्छ यहाँनिर चाहिँ। सो त्यही हो है, के कस्तो लाग्यो भिडियोको। आजको चाहिँ अलिकति एक्स्ट्रा टाइपले कुक गरेको थियौँ, यस मजा आयो। अरूभन्दा पनि सबसे धेर चाहिँ कसले खायो?
केडी डनले।
तेरो रक्सीको मात उत्र्यो?
हल्का हल्का मात्रै छैन, अलिक उत्रिएको
उत्रे दाइ, उत्रे दाइ।
उत्रेको छैन होला हौ तेरो।
छैन नि त।
अझै खान्छस् रक्सी?
भयो दाइ।
अब त भाटा मात्रै खान्छ रक्सी, अघि लुकी लुकी गएर खाँदै रहेछ यसले है, नखा भन्दा पनि।
पिसा फेर्नु गएको।
तर यसले चाहिँ हुन्छ नि त्यो 12 वर्ष के अरे मोटु,
कुकुरको पुच्छर ढुङ्गा जस्तो त्यस्तै।
त्यस्तै हो, जति नै सम्झाउँदा पनि लाग्दैन। ओके, यो भिडियोलाई यहाँ एन्ड गरौँ होला है। के कस्तो लाग्यो? यदि नयाँ हुन्छ भने सब्सक्राइब गरेर जानु होला the blog of extreme Bagdogra है। यति भन्दै यो भिडियोलाई यहाँ समाप्त गरौँ होला है। Thanks for watching us, thanks for joining us, thanks for loving us. You on next vlog है त।
बाबा।